सबैभन्दा अगाडि सबैजनालाई ख्रीष्ट येशूको पवित्र र उच्च नाउँबाट म जय मसीह टक्राउन चाहन्छु। हुन्छ, आज चाहिँ मैले सुसमाचारको पुस्तक मत्तीबाट मैले हजुरसँग परमेश्वरको वचनबाट केही बाँडचुँड गर्ने मैले जमर्को गरेको छु। मत्तीको पुस्तक, यो मत्तीको पुस्तक चाहिँ सुसमाचारको पुस्तक हो। सुसमाचारको पुस्तक विशेष गरी मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा पुस्तकलाई भनिन्छ। र सुसमाचारको पुस्तक भनेको उत्पत्तिदेखि प्रकाशसम्म नै सुसमाचार हो। यो सुसमाचार भनेको के हो? खास असल कुराहरू हो नि त। के पुरानो करारमा असल कुरा छैन, प्रकाशमा असल कुरा छैन, चारवटा मात्रमा हो, होइन नि त। तर विशेष चाहिँ येशू ख्रीष्ट आएर, येशू प्रत्यक्ष स्वयं मानवीय रूपमा आएर चाहिँ येशू ख्रीष्ट आफै बोल्नु भएको पुस्तक चाहिँ चारवटा हो भन्नुपर्छ। त्यसपछि त सबै चेलाहरूले होइन, रोमीदेखि उता प्रेरितदेखि उता हेऱ्यो भने अनि पत्रुस, पाउलहरू विभिन्न होइन लेखेको कुरा हुन्छ। यूहन्नाले चाहिँ प्रकाश पुस्तक लेखे, अनि मोसाले चाहिँ व्यवस्था पुस्तक लेखे। विभिन्न अगमवक्ताले चाहिँ होइन ठुला अगमवक्ता सानो अगमवक्ता भन्दै भन्दै दाउद, सोलोमन, मोसा या विभिन्न ठुला ठुला व्यक्तिहरू होइन, दानियल, अब दानियलको पुस्तक, यहोशूको पुस्तक हामी पढ्छौँ नि, ठुलो ठुलो ऊ चाहिँ ती अगमवक्ताहरू चाहिँ लेखेका पुस्तकहरू छन्। त्यसका सुसमाचारको मुख्य विषय हामीलाई थाहा छ, ख्रीष्ट येशू हाम्रो पापको लागि संसारमा आउनुभयो, बलिदान हुनुभयो। उहाँको बलिदानले तपाईँ मेरो पाप चाहिँ होइन हरण भएको छ अथवा शुद्ध भएको छ अथवा हामीले पाप मोक्ष पाए, पापबाट मोक्ष पाएका छौँ भन्ने चाहिँ अर्थ लाग्दछ। अनि सुसमाचारको मुख्य चाहिँ हेऱ्यौँ भने हामी यूहन्ना पुस्तकमा पाउँछौँ है, सबैलाई थाहा छ यूहन्ना 3:16 किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् होइन। त्यसको लागि चाहिँ सुसमाचार हो। हामीले सुसमाचार कस्तो अचम्म छ होइन, सङ्गतिमा आउनुपर्छ। हामी त सुसमाचार सुन्न आएका हौँ होइन। हाम्रो कति हेक्टर जमिन छ, कति बिघा जमिन छ, कति कट्ठा जग्गा छ होइन, त्यो हामीले जाने बाबुबाजेले जानेको कुरा हो। अनि डाँडा काँडा कस्तो छ, खोला कस्तो छ भन्ने कुरा भोगेर देखेर आएकाहरू छन् हौँ। तर हाम्रो जीवन अनन्तता भन्ने चाहिँ कसैले देख्दैन, किन विज्ञान पनि देख्दैन। विज्ञानले त अब बिचरा यो डाँडा काँडाहरू भत्काउने काम गर्ने, त्यहाँभित्र के के देख्छन्, त्यसपछि ए यो त यो रहेछ भनेर चाहिँ तपाईँले मलाई चिनाउनु। त्योभन्दा बनाउने परमेश्वर अग्रिम नै त्यो वैज्ञानिक जन्मभन्दा करोडौँ हजार पहिले नै बनाएको कुरालाई चाहिँ बिर्सेर होइन। त्यस कारणले विज्ञानले चाहिँ भएको कुरालाई कोतल्ने मात्र हो, अरू नयाँ कुरा केही पनि हुन सक्दैन होइन। सुन चाँदी यहीँ छ, यो सुन यो चाँदी यो पितल भनेर छुट्याउने काम चाहिँ खुट्याउने काम। त्यस कारणले हरेक कुरा चाहिँ बनाउने चाहिँ परमप्रभु हो। अब यो बनाउने परमेश्वर चाहिँ तपाईँ र म कहाँ आउनुभयो? आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभयो। मानिसलाई सुरुमा चाहिँ बनाउनु भयो, त्यसपछि मानिस पतन भएको घटना हामीलाई याद छ होइन। त्यसपछि मानिस पापी भए, आजसम्म पापमै जिरहेका छन्, आजसम्म भोलि पनि जिउनेछन् ख्रीष्टलाई विश्वास नगर्ने होइन। जब नखानु भन्ने फल खायौँ, त्यसपछि हामी मानव पापमा पतन भयो, खस्यो, गिर्यो। मानवीय स्वभाव, परमेश्वर स्वभाव उहाँले भन्नुभएको थियो, थाहा छ तपाईँले मलाई चाहिँ सर्वश्रेष्ठ श्रेष्ठ प्राणी मात्र होइन। सर्वश्रेष्ठ प्राणी भनेपछि ए हात्तीभन्दा केही ठुलो, सबै प्राणीभन्दा उच्च भन्ने हुन्छ। प्राणीहरू मध्येको प्राणी रहेछ यो, कुकुरहरू, बिरालोहरू, हात्तीहरूको मध्येको ठुलो बिरालो रहेछ, ठुलो कुकुर रहेछ, ठुलो हात्ती रहेछ होइन। त्यो ठुलो प्राणी, सर्वश्रेष्ठ प्राणी भने यी प्राणीमध्ये केही ठुलो होइन। हामी प्राणीहरू सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी हो नै, त्यो त कसले जाने छैन र। त्योभन्दा यति प्यारो कुरा छ, परमेश्वरले तपाईँले मलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूप भन्नुभएको छ। आफ्नो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सर्वश्रेष्ठ प्राणी भन्दा किन रमाउनु पर्यो त? केही कुकुर, अर्को कुकुर होला, ठुलो कुकुर होला, त्यो होइन। अब हात्तीको ठुलो हात्ती होला, सर्वश्रेष्ठ प्राणी भनेपछि अलिक श्रेष्ठ होला त्योभन्दा। यहाँसम्म कि आफ्नै स्वरूप भन्नुभयो त के त, हामी त सृष्टिकर्ता जस्तै है। त्यस कारणले त्यसैले मानिसको जीवन यति महत्त्वपूर्ण छ। कुकुर, बिरालो, हात्तीलाई चाहिँ आफ्नै स्वरूप आफ्नै प्रतिरूप भनेको छैन। स्वर्ग जानुपर्छ, नर्क जानुपर्छ, धर्म गर, धुप बाल भनेको छैन हिन्दू अनुसार। अब मुस्लिम अनुसार चाहिँ हज गर भनेको छैन प्राणीलाई। क्रिस्चियन अनुसार चाहिँ महिमा गर, परमेश्वरको जय जयकार होइन, आराधना गर, चर्चमा गएर भनेको छैन जीवजन्तुलाई, केवल मान्छेलाई मात्र। त्यस कारणले होइन भन्छ भने बाघले मृगलाई मार्नु भएन, पाप लाग्यो त आफ्नो जनावरलाई मार्यो, उनीहरूसँग त्यसको सरकार छैन। त्यसमा हरेक प्राणी चाहिँ परमेश्वर त्यो ठुलो मात्र होइन कि हामी उनीहरूलाई चाहिँ अधिकार गर्ने त्यस्तो शक्ति हामीलाई दिनुभयो, प्रयोग गर्ने जे पनि गर्न सक्ने होइन। त्यस कारणले आज मान्छेले कमिला कमिला पुछ्नुहुन्न, जीवाणुलाई टेक्नुहुन्न भनेर चाहिँ जोगाइरहेको छ, मान्छे मारिरहेको छ।
कमिला हात्ती होइन, मान्छेको जीवन सबैभन्दा आफ्नो उहाँकै स्वरूप परमेश्वरको रूप भएको कारणले मार्नु त के, खानु त के, चित्त पनि दुखाउनुहुन्न। प्राणीहरू त मानिसलाई उपभोग गर्न लागेन, अब कुखुरा चाहिँ अब खानुहुन्न भने किन पाल्ने बेकारमा झ्याउ, अब दुध पनि दिएन, कुखुराले दिएको सुनेछ र दुध पनि दिएन बेकारमा। मल त तपाईँले एउटा खाडल खन्नुहोस्, झारपात त्यही खाडलमा खसाउनुहोस्, नुनसुन के के हाल्नुहोस्, अब खाडाले मल बनाउनु भइहाल्छ नि, केही दुःख गर्नु परेन। भैँसीले पो दुध दिन्छ होइन, अरू कुखुरालाई किन पाल्ने, बाख्रालाई किन पाल्ने, बङ्गुरलाई सुँगुरलाई किन पाल्ने, चचेलाई है। त्यस कारणले त्यो मानिसले उपभोग गर्नको लागि नै त्यो दिएका हुन्। तर आज मान्छेको लास मान्छेलाई मारिरहेको छ, मान्छेलाई चोट पुर्याइरहेको छ, त्यो चाहिँ डरलाग्दो पाप हो। किन भन्दाखेरि स्वर्ग जानेले स्वर्ग जानेलाई पाप गरिरहेको छ नि त। जीवजन्तु स्वर्ग जानलाई भयो भने उनीहरू पनि धर्मकर्म गर्नुपर्छ, उनीहरूलाई पनि होइन। एकालाई किरा चराले किरा खानु भएन, फट्याङ्ग्रामा उडिरहेको हुन्छ नि त। एउटा ठुलो चिलले चाहिँ सानो फिस्टो चराले खानु भएन, अघि नै मैले मृगलाई चाहिँ बाघले खानु भएन होइन, स्यालले घरको कुखुरा टिप्नु भएन, पाप लाग्यो त तिनीहरूको, उनको आफ्नै गुरु होला नभए ए स्याल कुखुरा नटिप पाप लाग्यो भन्नु पर्ला। हामीसँग त भाषा लेभल मिल्दैन होला, मानिसले मानिसलाई मात्र हराउनु, जीवजन्तुलाई होइन। जीवजन्तु सबै मानिसको अधीनमा छ, उनीहरू पशुहरू, त्यस कारणले के छ गर्छन्। परमेश्वरले त्यो चाहिँ उनीहरूलाई त्यो आहाराको त्यसरी नै मिलाएर राख्नु भएको हो। यति साह्रो धर्म कर्मको गर्ने मानिसहरू देख्दै गर्दा अब कमिला पनि टेक्नुहुन्न भने हामी संसारमा विभिन्न छौँ होइन। विभिन्न मैले नाम काट्ने भने थुप्रै होला, कोही कोही इसाईभित्र पनि हुनुहोस्, कोही कोही होला पनि, मलाई थाहा छैन होइन। हिन्दूजमा, ब्रह्माकुमारी भनौँ, शान्ति, बुद्ध, विभिन्न यसरी हामी चाहिँ त्यो कुरा पाउँछौँ। त्यो भन्दै गर्दा अब म एउटा प्रश्न मैले गरेँ, मानिस चाहिँ 84 जुनीको 84 लाख जुनी पार गरेको मानिस हुन्छ। अरे 84 लाख जुनी पार गर्ने मानिस, फेरि मानिस मरेर चाहिँ त्यो पन्छी म मरेको मेरै आत्मा चाहिँ पछि त्यसलाई रिसाइकल के भन्छ इङ्ग्लिसमा,
साइकल।
फेरि मै हुने कि जीवन चक्र नेपालीमा होइन, मै हुने।
जीवन चक्र।
त्यसो भए त दुईजना मात्रै हुन्छ, दुईजना होइन नि त। आदमबाट चक्र 84 लाख फेरि आदमै भयो भएको दुई सय त सधैँ दुईजना, एउटा स्त्री पुरुष निर्माण भएको सुरुमा। कुनै शास्त्रले चाहिँ म मरेको कारण हजारौँ कुम्भ जन्मिन्छ जहाँ लाखौँ जुनी फेरिपछि भने भए त मिल्थ्यो होला। अब कुम्भ मरेपछि कुम्भ फट्याङ्ग्रा कुकुर हुँदै हुँदै फेरि कुम्भ हुने भन्ने भए त म मरेपछि मेरो म हुने भए त सुरुमा कि त 7 अरब मान्छे सुरुमै बनाएको हुनु पर्यो, फेरि आफ्नो आफ्नो जुनीले फर्केर आउनलाई, नभए दुईजनाको दुईजना भयो त सधैँ मिलेन। एउटा कुरा त्यो मिलेन होइन, कसरी छ दुईजना मेरोमै हुनुपर्ने भने आफ्नो जुनीमा होइन, विभिन्न 84 लाख कटेपछि दुई नभए त 7 अरब सुरुमै बनाएको हुनुपर्छ। पर 7 अरबले फेरि गर्दा गर्दा अब राम रामै हुनु पऱ्यो, म कुम्भबाट राम, रामबाट कुम्भ हुनु मिलेन, दलबहादुर हुनु मिलेन, त्यही आउनु पऱ्यो, मात्र पशुपन्छीको मात्रै हुनुपर्ने, नभए त्यही हुनु आउनुपर्ने अन्तिममा हो भने त मान्छे दुईजना मात्र सुरुमा दुईजना बनाएको थियो होइन, होला त्यो 84 लाख त पार गरेर, तर यो त्यो एउटाको एउटा, यता स्त्रीको स्त्री, पुरुषको पुरुष, दुईवटा मात्रै हुनुपर्ने संसारमा, नबढ्नुपर्ने होइन। अर्को कुरा चाहिँ सबै लाख सबै प्राणीको के अरे हामीले जुनी फेर्नुपर्ने हो भने मानव एकताका त अब त्यो डाइनोसर पनि थियो अरे, अहिले त छैन। नहुँदाखेरि 84 लाख यदि डाइनोसर समेत होला गरे के गर्ने, त्यसको जुनी कसरी फेर्ने, छैन अहिले त। कुनै चाहिँ अब कस्तुरी मृगको कुरा गयो भने त्यो असाध्यै थोरै मात्रामा छ नेपालमा। कोही चाहिँ माछाका भुराहरू, कोही चाहिँ होइन कुनै कमिला, कोही यस्ताका बाँदर, कुनै कुनै प्राणी जीवजन्तु चाहिँ यति धेरै छ। अब एउटा कमिलामा चाहिँ हामी चाहिँ अब होइन, अब मै 10 चोटि कमिला भए पनि मै के एउटा मात्र हो, त्यो किन कमिला धेरै छ नि त। मै त मेरो आत्मा मात्र 10 चोटि कमिला, फेरि पनि कमिला हुँदा पनि धेरै हुन्छ अझै कमिला कति धेरै छ कुनै प्राणी, कुनै फेरि साह्रै थोरै छ, कसरी मिल्यो फेरि त्यहाँ मेरो जुनी फेर्नलाई? कोही चाहिँ प्राणी कम छ नि त, पुगेन त। कोही फेरि धेरै छ मैले होइन कमिला, फेरि पनि म फेरि कमिला भयो, फेरि अझै त्यो कमिला धेरै छ। कोही चाहिँ कस्तुरी मृग, फेरि म कस्तुरी मृग भयो, फेरि त्यो मृग बाँच्नु पऱ्यो, फेरि अर्को दलबहादुरको त्यसको मृग होइन, फेरि त्यो मर्नु पऱ्यो, फेरि कस्तुरी बाँच्नु पऱ्यो क्या। अब त्यो कतिपटक त्यो थोरै छ नि त्यसको सङ्ख्या होइन, कताबाट पनि नमिल्ने कुराहरू र विश्वास गरिएको छ नि संसारमा। अनि अर्को कुरा चाहिँ केही मार्नु नछुनु भने कुचो लिएर बढाएको आफूले किसान काम गर्ने कि नगर्ने, एग्रिकल्चर पढ्ने कि नपढ्ने? यदि त्यसले एग्रिकल्चर पढ्यो भने, किसान पढ्यो भने त्यसले चाहिँ काउलीमा किरा लाग्यो भने चाहिँ औषधि लगाएर आत्महत्या गर्ने कि नगर्ने? किराको मार्नै पर्यो।
गर्नु पर्यो।
म शान्तिमा माने पनि बुद्ध माने पनि एउटा काउली मैले कमिला मार्नु भएपछि त्यो काउली खाओस् भनिन्छ हामीले, यसले खाओस्। मान्नु स्वाहा किरा लाग्यो भने के गर्ने? मार्नु भएन, मैले औषध लाउनु मिलेन।
त्यहाँ त किरा छ नि त, किरा मरिन्छ। अर्को त्यो त काउली भयो, मेरै दिमागमा, मेरै पेटभित्र। अब यो त यताको भयो, अब आफैलाई सम्झिनु, आफैलाई यसो भन्नु, म जता त सामे छु त्यतै भन्नुहोस् है, मेरै टाउको भन्दा नछामे पनि आफैले मेरै होइन पेट जुका लाग्छ कि लाग्दैन पेटमा?
लाग्छ।
त्यो चल्छ कि चल्दैन? जिउँदो छ कि छैन?
चल्छ।
त्यसलाई औषधि खानु मिल्यो, किनभने हत्या हुन्छ नि त्यसको जुकाको। अब म यदि ओम शान्ति, अब के कुनै के ओम शान्ति माफ गर्नु, उहाँ राम्रै होला, कुनै के त्यस्तो उहाँहरू राम्रो होला, त्यो पनि राम्रो होला, त्यस्तो पनि सुनेको छु नि मैले, कसैलाई आरोप लाउनु हुँदैन अहिले त होइन। मानौँ कोही त्यस्ता मान्नेहरू मानौँ, मैले चाहिँ अब माफु मार्नुहुन्न होइन, अब उजुले बढाएरै हिँड्नुपर्छ मलाई। पेटको जुका चाहिँ मैले अब म डक्टर हो, म त त्यो धर्म मान्ने मान्छे हो, के गर्नु, मर तिमी मर भन्नु पर्यो होइन, जुकाले खाएर मरोस्, औषधि खुवायो भने हत्या हुन्छ भित्र जुकाको, त्यस्तो समस्या। अनि ब्रेन यता दिमागमा पनि होइन किरा हुन्छ, जुका हुन्छ, मार्नु भएन, अपरेसन गर्नु भएन। टिबीको पनि भित्र कीटाणु हुन्छ होइन, मार्नु भएन, जीवाणु हुन्छ, मार्नु त्यो जीवित छ, त्यसैले त मलाई खाइरहेको छ, केही पनि छुनु भएन। त्यस कारण आज यस्तालाई विश्वास गर्नु पनि गरेको छ। र आज मानिस सबभन्दा महत्त्वपूर्ण मानिसको हत्या त के चित्त पनि दुखाउनु हुँदैन मान्छेलाई चाहिँ। मैले जहिले पनि भन्छु होइन, मेरो थेगो नै हो, मान्छे फलानालाई जीवजन्तु काट्यो मार्यो हत्या गर्यो भनेर चिन्ता गर्छ मान्छेलाई। मान्छे जो स्वर्ग जानुपर्छ, जो भावना छ, व्यवहार चल्छ, कुकुरसँग व्यवहार बिहाबारी पनि चल्दैन, व्यवहार पनि चल्दैन, लेनदेन भन्नु न, घरको होइन ब्याङ्कको कुरा पनि हुँदैन, केही पनि हुँदैन, हात्तीसँग कोहीसँग हुँदैन, तर मान्छेसँग हुन्छ, विवाहबारी हुन्छ, व्यवहार सबै कुरा हुन्छ होइन, सहवास हुन्छ, सहकारी हुन्छ, श्रीमान पनि भइन्छ। अहिले त उल्टापल्टा गरेर चाहिँ उधुम मछ्यारे बाख्रासँग बिहा गरेर पनि देखाइन्छ, देखाउनु त ठिकै हो, त्यो स्वाभाविक होइन नि त, परमेश्वरले त्यो गर्नुभएको छैन। अब यतातिर नजाउँ, आज हामी चाहिँ मण्डलीमा किन छौँ? यस्ता यावत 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 कुराहरूबाट उम्केर हामी यहाँ आएका छौँ। त्यसले मजाले गजल्टेर राखेका भुमरीभित्र आज हामी थियौँ आउनु साबीमा। त्यस्ताहरूलाई सबै कुरालाई होइन छिचोल्दै चाहिँ समुद्रमा यसो यसो भएर चाहिँ बापट फेरेर बाहिर फुत्त निस्किँदा कति मजाको सास हुन्छ, आहा होइन, त्यो पानी खाएको त्यो यसरी अब के गर्ने सास जाला पानी खाएको त्यो गरेको आँखा पल्टाएको दुःख भएको कुरा जब कसैले चाहिँ त्यहाँनिर बगरमा ल्याइदिँदा, पानी बाहिर ल्याइदिँदा उसलाई कस्तो हुन्छ। आज सङ्गति आउनु, चर्च आउनु चाहिँ त्योभन्दा पनि अझै अझ बढ्ताको। मत्ती 7:24 म 27 सम्म मात्रै पढ्छु। हजुरले बाइबलमा अहिले एपमा पनि छ, मोबाइलमा छ है, मोबाइलमा बाइबल सम्पूर्ण बाइबल यहाँ पनि छ, अनि दुईटै नयाँ करार पुरानो करार सबै कुरा छ।
27।
हुन्छ, मत्ती 24 खोल्दै गर्नुहोला। यहाँ दुई किसिमका जग भनेको छ। यहाँ के को जग हो त भन्दाखेरि पढ्दै जाँदा थाहा पाइन्छ। जग त पुलको पनि हुन्छ, बाटोको पनि हुन्छ होइन, हस्पिटलको पनि हुन्छ, घरको पनि हुन्छ। अब जग सबैको हुन्छ। एउटा गोठ बनायो, गाडी गोठ बनायो भने त्यसको पनि हुन्छ जग। के को जग हो थाहा छैन। मन्दिर, भवन, चर्च सबैको जग हुन्छ। यो दुई किसिमका जगको बारेमा बताएको छ। मैले यहाँ पढ्नुभन्दा अगाडि तपाईँलाई एउटा विषय कपी छ मैले लेख्न लगाउँछु ताकि तपाईँलाई बुझ्न सक्नुहुन्छ है। त्यसो यहाँ पढौँ। मैले चाहिँ शीर्षक चाहिँ मुख्य विषय चाहिँ यस्तो लेखेको छु। मुख्य विषय र शीर्षक, विषय र शीर्षक फरक हुन्छ। विषय रहेको छ जस्तो घर निर्माण, त्यो भनेर लेख्नुहोस्। जस्तो घरको निर्माण, जस्तो निर्माण उस्तै परिणाम। सर्टमा मैले सबै फुल फर्म भने जस्तो घरको निर्माण, जस्तो घर निर्माण अथवा जस्तो घर निर्माण उस्तै परिणाम, जस्तो घर निर्माण उस्तै परिणाम, यो चाहिँ विषय भन्यो। अर्को मेरो तलको शीर्षक रहन्छ फेरि, यो मुख्य विषय माथिको हो भने अब शीर्षक जस्तो विषय मुनिको अर्को शीर्षक हुन्छ म राखेको छु। जस्तो घरको निर्माण उस्तै परिणाम। ठिक छ, म अर्को शीर्षक चाहिँ नभनौँ होला, त्यो उस्तै उस्तै भएको कारणले मैले त्यो लेख्न लगाउनु तपाईँलाई दुःख दिन्न, त्यसलाई नै छोएको छ त्यसले।
बरु मैले दुईटा बुँदा चाहिँ भन्नुपर्छ। दुईवटा बुँदाहरू टिप्नुहोस् मुख्य। त्यसपछि पहिले टिपाउँछु, यहाँ छ त्यो है, पढेपछि थाहा भयो तपाईँले अहिले टिपेको के टिपेको हुनुहुन्छ तपाईँ, यता छ त्यो। पहिलो बुँदा 1 लेख्नुहोस्, चट्टानमाथि घर ढुक्क जीवनभर। चट्टानमाथि घर ढुक्क जीवनभर भनेर 1 नम्बर बुँदा भएछ है। 1 नम्बर बुँदा चाहिँ चट्टानमाथि घर ढुक्क जीवनभर। 2 नम्बर बुँदा फेरि है, चट्टानमाथि घर ढुक्क जीवनभर लेखिसकेपछि म तपाईँहरूलाई बिस्तारै बुँदा नम्बर 2 भन्न चाहन्छु। लेखिसक्नु होला एकको सायद है, कसैले ढिलो लेख्यो ल लेख्नु सक्नु खोज्नु पऱ्यो होला के हो, मैले तपाईँलाई समय दिएको छु। चट्टानमाथि घर ढुक्क जीवनभर। अनि 2 नम्बरमा बालुवामाथि घर छैन कुनै भर है, बालुवामाथि घर छैन कुनै भर, सधैँ डरै डर पनि बराकातमा गाँस्नु होला। बालुवामाथि घर छैन कुनै भर, छैन कुनै भर, सधैँ डरै डर। यो किन हुन्छ भन्ने कुरा व्याख्यामा आउँछ। त्यो चाहिँ माथि पनि के हो, किन चाहिँ ढुक्क जीवनभर भन्ने कुरा पनि अहिले व्याख्यामा आउँछ। किन त कसै के को लागि ढुक्क होइन, तल चाहिँ के को लागि भर नहुने र के को लागि डर हुने भन्ने कुरा चाहिँ यता पढेछ, त्यसको व्याख्यामा चाहिँ आउँछ। किन पहिला त्यो टिपायो भने तपाईँ त्यहाँ त्यसको चाख लाग्दो कुरा त अब तपाईँले बुझ्नुहुन्छ पढेपछि। यहीँ छ बाइबल आफै व्याख्या गरिएको, स्पष्ट व्याख्या गरेको पुस्तक चाहिँ बाइबल हो। बालुवामाथि घर छैन कुनै भर, सधैँ डरै डर है। यो म चाहिँ गीत गाउने मान्छे के, जहिले पनि मेरो शीर्षकहरू कवितात्मक नै हुन्छ। हुन्छ, म पढ्छु है। दुई किसिमका जग भनेको छ यहाँ, यही भएर त मैले दुई किसिमका कुराहरू भने नि त, एउटा चट्टानमाथिको घर, एउटा चाहिँ बालुवामाथिको घर होइन। हुन्छ, म यहाँ पढ्छु, तपाईँहरूले आफ्नो बाइबल अथवा किताब नभए सुन्न सक्नु, ध्यानसँग हेर्नुहोस् है, म पढ्छु। माथि चाहिँ योभन्दा अगाडि चाहिँ हामी 22 23 21 22 23 हेऱ्यौँ भने दुई किसिमको रुखको बारेमा भनेको थियो। असल रुखले असल फल फलाउँछ, खराब रुखले खराबै रुख फलाउँछ। तिमीले रुख हेरेर चाहिँ त्यसको आकार प्रकार हेर्न सक्छौ होइन, त्यो कस्तो भनेर चिन्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ थिए भने त्यसकारण 24बाट त्यही माथि कुरालाई नै फेरि अझै एड गरिरहेको हामी पाउँदछौँ। यस कारण भनेर भनेको छ है 24मा, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। यो 1 नम्बर बुँदाको सकिसकेछ। फेरि पढ्छु म अर्को 2 नम्बर बुँदाको, पछि फेरि व्याख्या गर्छु म। 26मा, जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, माटोमाथि अथवा बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। त्यस्तालाई त्यस्तै न आमेन त भन्नु पऱ्यो नि, त्यस्तालाई त्यस्तै त्यस्तै त हुन्छ नि आमेन वचन हेरेर आमेन भन्ने फरक पर्दैन। त्यस्ताले ढल्यो भन्दा आमेन किन नभन्ने, तर मेरो जीवन जस्तो भयो भने आमेन नभन्नुहोस्। त्यो चाहिँ किनभने जस्तालाई त्यस्तै त परिणाम आउनु पऱ्यो नि। हुन्छ, ल वचन चाहिँ यहाँ स्पष्ट छ है। दुईटा घर यहाँ निर्माण भइरहेको छ। आज तपाईँले मेरो त्यो दुई घरमध्ये तपाईँहरू म कुन घरमा पर्छौँ अब आज जाँच्ने, आफूले आफूलाई चाहिँ जाँच्ने है, म साँच्चै नै कुन घरमा घरभित्र छु त भन्ने कुरा तपाईँहरू मैले थाहा गराउने। यसबाट दुईटा घर छ, दुईटा घर भएपछि जग कतिवटा हुन्छ? तिनवटा त हुँदैन, डेढ पनि हुँदैन, दुइटै जग हुन्छ। दुईटा घरको दुईटा जग छ, आफ्नो आफ्नो प्रकारको जग छ। अब म पहिलो घरको बारेमा बताउन चाहेँ जसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि बनाउनु भएको थियो होइन। अनि चट्टानमाथि बनाउनु भएको थियो। जब पानी आयो, हुरीबारीहरू चल्यो, सबै कुराहरू आयो, अनि त्यो घरमाथि चाहिँ बजारियो, तर पनि त्यो घर ढलेन। अर्को चाहिँ त्यस्तै घर थियो होइन, बालुवामाथि एकजना चाहिँ अर्कोले चाहिँ घर बनायो। माथिको चाहिँ के भनेछ, बुद्धिमानी आज्ञापालन भनेको चाहिँ पछि भन्छु। फेरि अर्कोले पनि घर बनायो बालुवामाथि, फेरि पानी पर्यो, हुरी चल्यो, सेमको सेम, अनि त्यो घरमाथि बजारियो, त्यो डल्लमै ढल्यो, नष्ट भयो, विनाश भयो भन्छ। किन भयो त? अब यी दुईटा घरको बारेमा, अब एउटा घर भत्क्यो, एउटा गयो, अब सिम्पल कुरा है, एउटा चाहिँ बचिरहेको छ। आज तपाईँ मेरो जीवनलाई येशूले चाहिँ यसरी चाहिँ दुईटा घरको दृष्टान्तको उदाहरण दिएर तपाईँ मेरो जीवनलाई चाहिँ तुलना गरिरहेको छ। हाम्रो घरको जग कस्तो छ? यो घर हिजो पनि मैले एकजना चन्द्रकला आमालाई फोनबाट मैले कुरा अलिकति चाहिँ सुनाइरहेको थिएँ। तपाईँ विगतमा तपाईँ एउटा घरको फाउन्डेसन जस्तै जग जस्तै हुनुहुन्छ भनेर मैले फोनबाट भनेँ। जस्तो यो घरको जग खोइ त अहिले देख्न मिल्छ? अहिले यो घरलाई के देखिन्छ? कति राम्रो ढोका, एल्युमिनियमको झ्याल राख्नु भएको रहेछ होइन, ओहो टाइल राख्नु भएको रहेछ, अनि पङ्खा पनि यतापट्टि, आहा यस्तो कति सुन्दर है, यसको चाहिँ होइन लोकेसन उतापट्टिको रहेछ, एकदम ओहो कति राम्रो यताउति, आहा है, यसलाई 4 तले 3 तलाको घर रहेछ, कलर पनि कति मिलाएर चाहिँ राख्यो, रङ छान्न जान्ने रहेछ यो घरको मालिक त, ओहो कति राम्रो, सबै के टापटुप है, ओ गेट पनि राम्रो, सबै कुरा ठिकठाक, टोइलेट पनि ठ्याक्क मिलाएर यताउति राखेको, सब भर्याङहरू पनि कति मिलाएर ठ्याक्कै राख्नु भएको, यसको घरको नक्साको डिजाइन राम्रो गर्नुभएको रहेछ आदि इत्यादि हामी वर्णन गर्छौँ। तर त्यसभित्र यो घरको मुनि जग छ भन्ने चाहिँ हामी बिर्सिन्छौँ, बिर्सिन्छौँ नि। जगमा डोजर लगाएर मान्छेलाई कति दिनसम्म खन्यौँ, माटो निकाल्यो होला, माटोलाई कोही कोही पुरिने, कोही ढिस्कोने, के गर्ने, ढुङ्गा लाने, कोही, अनि यत्रो ठुला ठुला जगमा त्यहाँ ढुङ्गा पनि गुल्टै गुल्टै राखेको होला, सिमेन्ट र बालु अति धेरै खर्च भएको छ। पहिले माटो निकाल्ने, त्यो माटोलाई चाहिँ कतै चाहिँ फाल्नको लागि कति ट्र्याक्टर चाहिँ फेरि बोकेर कता फाल्न गइयो होला आदि इत्यादि थुप्रा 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 कुराहरू चाहिँ छन्। तर चटक्कै बिर्सेर घर आउने हेरेर के भन्छ, घर राम्रो छ। जग राम्रो कसरी भन्छ, जग कस्तो छ भने कसरी भन्ने त घर, तर त्यसभित्र चाहिँ जग छ भनेर हामी बिर्सनु हुने। यो आमाले पनि भन्नु, तपाईँ सुरुको विश्वास हुन्छ जग जस्तो हुन्छ भन्नु हिजो भनेको कुरा है। त्यस कारण जब घरको चाहिँ जग हुन्छ नि, जग कस्तो छ भन्ने बित्तिकै जग किनभने पछि तला बढाउनको लागि अहिले त झन् मापदण्ड त्यस्तै बनाएको छ नगरपालिकाहरूले, ठुलो आकारको हात्ती पाले यत्रो ठुलो एउटा कोठाको त एउटा पिलरको लागि चाहिँ ठुलो खाल्टो खन्नुपर्छ, ठुला ठुला ढुङ्गाहरू सिमेन्ट बालुवा बुझेर ड्याम चाहिँ ठुलो ठुलो छडहरू राखेर चाहिँ पुरा चाहिँ त्यो गर्नुपर्छ है। अनि त्यो पुरा चाहिँ होइन सरियाहरू होइन पुरा त्यो चाहिँ फलामकोहरू न पाइपहरू के उसोहरू चाहिँ पुरा बाँधिएको हुन्छ, ब्यान्डिङ गरेका हुन्छ। अनि यसरी बलियो तरिकाले चाहिँ पुरा चाहिँ अहिले लगानी चाहिँ जगमै गरेको हामी पाउँछौँ। कति धेरै लगानी छ जगमा। जब त्यो जग बलियो छ र एक तला दुई तला त्यहाँ माथि जति थपे पनि थामिन्छ, किनभने जग बलियो छ नि। अझ तपाईँ र मेरो जीवनको जग कस्तो छ त भन्ने कुरा हो। यहाँबाट घर एउटै छ, किनभने यहाँ आना 8 आना 9 आना है 20 हातको 18 हातको भन्ने चाहिँ दुईवटा एउटै घरको आकार दिएको छ नि, एउटालाई अलिक बढी कम छैन है, यहाँ उस्तै छ घर, छडहरू प्रयोग उस्तै गरेको छ, ढुङ्गा पनि उत्तिकै प्रयोग गरेको छ होइन, त्यही एक से एक बाटो ट्यालेन्ट चाहिँ मिस्त्री लेबरहरू चाहिँ लगाएकै छन्, रङ रगन पनि एउटै हो, लगानी पनि एउटै हो, तर एउटा घर चाहिँ भत्किएको छ। एउटा हेर्दा आकार स्वरूप एउटै छ, उसको स्वरूपमा आकारमा सबै कुरामा एउटै देखिन्छ, सुन्दरतामा सबै ठिक छ, केही छैन, तर एउटा घर चाहिँ। अनि अर्को कुरा दुईवटा घरमा एउटालाई चाहिँ अलिकति भेदभाव गरेर होइन अलिकति कमसन पानी आइदिने, अनि मुसलधारे होइन अलिकति सानो खालको बाढी आइदिने होइन, दुईटाले हुरी चल्यो बाढी दुईटाले एकै बराबर चाहिँ समस्या आएको छ त्यो घरलाई, तर एउटा भत्कियो एउटा बचेको कारण चाहिँ नि त समस्या ठुलो पनि होइन, दुईटालाई सानो र ठुलो पनि होइन, बराबर छ समस्या पनि, घरको आकार बराबर छ दुइटैको, लगानी दुइटै बराबर छ, मिस्त्री लगाउने त्यहाँ बराबर छ, सबै कुरा इक्वल छ, तर एउटा घर किन बग्यो भन्दाखेरि जग चाहिँ बाङ्गो भएको छ। आज मेटेरियल सबै कुरा एउटै बराबर रूपमा सबै खर्च सबै एकै ठाउँमा गए तापनि जग बलियो छैन भने हाम्रो तपाईँहरूमा यो हामी घरहरू हेर्दा सिम्पल छ है। कृष्ण म्याडमलाई अर्को बलि सर म्याडम उस्तै देखिन्छ होला, तर दुवैजनाको जग कस्तो छ भन्नु म र कुम्भ, म र कृष्ण सरको होइन छोरो मान्छे हो, उमेर उस्तै उस्तै पनि रहेछ क्या कसो हो। जयकुमारसँग कोही मिल्छ भने उहाँ उस्तै उस्तै होइन, उहाँ हाम्रो मामाजी हुनुहुन्छ, उहाँसँग कोही अर्को दाजु उस्तै उस्तै मिल्यो भने हामी अब एउटै एउटै देखिन्छ। तर उहाँको परिस्थिति जग यहाँ कुन जगको चाहिँ भनेको हो त भन्दाखेरि तपाईँ म चाहिँ अघि नै येशूको पछि म हिँड्न लागि फर्कँदैन फर्कने उहाँको मजुराम के अरे मिजोराम के अरे नागाल्यान्ड आसामको कुरा हामी सुन्यौँ। त्यसको जग कस्तो गजब रहेछ। आज त्यो जग ढलेको भएदेखि त्यहाँ जग ढलेको भए त्यहाँ मण्डली हुँदैन थियो, त्यहाँ क्रिस्चियनहरू हुँदैन थियो। फर्स्ट जग जो बलियो रहेछ मर्नसम्म पनि तयार भयो, अडिग र स्थिर बस्यो। अनि स्थिर बसेको कारणले, अडिग रहेको कारणले, विश्वासमा बलियो र दह्रो भएको कारणले म सबै कुरा त्याग्न सक्छु। मान्छेले पैसामा, मान्छे पैसामा बेचिन्छ, पैसाको लागि त पैसा भनेपछि मरिहत्ते गर्ने मान्छे हो होइन। अनि जब विश्वासलाई चाहिँ यहाँ धेरै मान्छेहरूले चाहिँ पैसा दिन्छु छोड भन्ने पनि छ। मैले तिमीलाई चाहिँ 10 लाख पैसा दिन्छु त छोड, किन एउटा बिरामी मान्छे निको भएछ चर्च गएर दसौँ 10-11 हजार हुनुहुन्थ्यो, मैले उदाहरण मात्रै भने। मण्डली आएर मान्छेले बिग्रियो यसो गर्यो, एउटा मान्छे रक्सी खाएर हिँड्यो भने बिग्रियो भन्छ। मण्डलीमा चर्चमा 10,000 मान्छे आयो भने 999ले खाँदैनन्, एउटाले खान्छ। कति सुध्रियो रहेछ मण्डली, परिवर्तन भएको रहेछ त। यहाँ त चाहिँ 10,000 9,999ले खाँदा चाहिँ नबिग्रेको, अनि एउटाले त्यहाँ राम्रो भनेको एउटा हुन्छ, राम्रो पनि हुन्छ नि त्यता, एउटा मात्र। र यता नराम्रो पनि हुन्छ नि, एउटा मात्र रहेछ नि त नराम्रो, दुईवटा मात्र रहेछ नि नराम्रो, तिनवटा मात्र रहेछ नि त। क्रिस्चियन किन कसरी नराम्रो हुनसक्छ? अनि उता अब एउटा राम्रोले सबै राम्रो भन्न मिल्छ? अथवा त्यो एउटा राम्रो कारणले अरू नराम्रो भएको थियो भने राम्रो पनि नराम्रो हुनसक्छ? अथवा मैले दुइटै ओल्टिङ पल्टिङ पल्टाएर भनिरहेको अवस्था छ। एउटा राम्रो त राम्रो हो नि त, 999 नराम्रो भएको कारण त्यो एउटा पनि नराम्रो हुनसक्छ, त्यो पनि त्यो भाइ त राम्रो हो नि त, त्यो दाइ बुवा जो भन्नु कहिले पनि कुनै बिडी पनि नखाने त्यो एकजना मात्र हुनुहुन्थ्यो त, किन मलाई थाहा छ नि मेरो गाउँको बारेमा। म पछि क्रिस्चियन भए पनि खाँदिनँ है, अलिअलि झार गुलियो गुलियो चाहिँ खान्थेँ मैले। हामी परिवर्तन भएको छ, पैसाको लोभ लालच यो गऱ्यो त्यो गऱ्यो, ख्रिस्टमा आएपछि विभिन्न कुरामा हामी परिवर्तन भइरहेका छौँ।
Amen.
परिवर्तन हुनु त्यो मेरो समाजलाई मेरो देशलाई चाहिँ फाइदाको कुरा हो।
Yes.
धार्मिक क्षेत्रले खै त परिवर्तन गरेको अरूमा यतिजना हामी ठोक्का गर्न सक्दैन कसैले कुनै धार्मिक क्षेत्रहरूले। हामी यतिको परिवर्तन भएका छौँ भने कि त हामीलाई अब हाम्रो विश्वास थाहा छ नि, यति 100 जना मध्येमा 2 जना मात्र हो कि अरू ठिक छ भने हामीलाई थाहा छ नि, त्यही भएर हामी त छाती फुल्ने हाम्रो मान्छे चाहिँ ठिक छ भन्न सक्छ। त्यता चाहिँ सक्दैन, हात काम छ, हाम्रो मान्छे सबै ठिक छ भने हात काम छ। लडाइँ गर्न चाहिँ काम दैन होला, गाली गर्न काम दैन होला होइन, म धनी छु भन्न काम दैन होला, ए त भन्न म कम के छ भन्न काम दैन होला, मूर्खे काम गर्न काम दैन होला। तर हामी जाति छौँ, सबै कुरामा चोखो छौँ भन्नलाई चाहिँ खोज्नुपर्छ। शिलाबाला खोजे जस्तै खोज्नुपर्छ संसारमा अहिले खोज्नुपर्छ। हाम्रो चाहिँ खराब मान्छे चाहिँ शिलाबाला चाहिँ खोज्नुपर्छ होइन। चर्चमा चाहिँ एकाध मात्रै हुन्छ नि खराब, सबै परिवर्तन भएर बसिरहेका छौँ हामीले होइन त। तर पनि हामीले आरोप लाउँछौँ, आरोप लाउँछौँ।
Amen.
अब यो दुई किसिमको जग मैले तपाईँलाई भने, मैले हाम्रो जग त क्रिस्चियन जग हो कि, त्यही भएर आरोप थरी आउँछ, अरूले केही पनि गर्दैन, हामी ढुक्क छौँ नि त।
Amen. Hallelujah.
चट्टान येशू ख्रिस्ट आफै चट्टान हुनुहुन्छ हो किन?
Oh.
मत्ती 20:18 कतिमा होइन पत्रुसलाई भने चट्टान, येशू नै चट्टान हुनुहुन्छ, उनी ढुङ्गो पनि हुनुहुन्छ। येशूमाथि राखेको हाम्रो जग हो नि त। हामी त ख्रिस्टमाथि, हाम्रो जग ख्रिस्ट हो नि फेरि, ढुङ्गा मात्र होइन, ऊ पारीको चट्टान होइन, ख्रिस्ट हो।
Amen. Amen.
ख्रिस्टलाई कसैले भत्काउन सक्दैन, चट्टान ख्रिस्ट हो। जसले ख्रिस्टमाथि राख्छ त्यो घर कहिले पनि ढल्दैन। जसले संसारमा राख्छ, नेतामाथि राख्ला, घर परिवार सबै यता राख्ला, ऊ चट्टान होइन हो। थाहा छ, जति बेला पनि गिराउन सक्छ। त्यही भएर यहाँ पार्टीमा धोका हुन्छ, जातिमा धोका हुन्छ, सबै कुरा आँटीमा धोका हुन्छ, घाँटीमा धोका हुन्छ। थाहा छ भनेको घाँटी आँटीमा भनेको घरमा पनि यसो तल माथिमा पनि होइन, होइन तल तल माथि त तलमा पुग्दा अर्कै भइसक्छ भने मैले होइन।
Oh.
अनि खाने घाँटी थाहा छ, मान्छे सबै होइन, जाति सबैमा चाहिँ धोका यसो गर्छ होइन। अनि हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्न। त्यस कारण यहाँ चाहिँ मैले अघि नै भने अब जस्तो घरको निर्माण उस्तै परिणाम। एउटा घरको निर्माण कस्तो थियो? बालुवामाथि थियो। परिणाम के आयो? विनाश। परिणाममा आउँदैछु म। अनि एउटा घरको जस्तो निर्माण उसको परिणाम के आयो? एउटा फेरि कस्तो निर्माण थियो? चट्टानमाथि निर्माण। अनि उसको परिणाम के भयो? अटल, होइन, बस्यो, आँधीहुरी आए तर पनि ढलेन। उसको परिणाम के हो?
विकास विकास।
ढलेन। हो चाहिँ हो। उहाँले के भन्नुभयो? हामी चाहिँ त्यस्तो अटल स्थिर बस्ने छ चट्टान, जो एउटा टिभीमा युट्युबमा ल चट्टान सरी है उभिरहन्छ भनेर एडभर्टाइज दिएको हुन्छ नि। हामी चाहिँ ख्रिस्ट येशू चाहिँ हाम्रो चट्टान हुन्छ। सानो एउटा चौटे ढुङ्गा चट्टान भनेको एउटा यो पुरै लेक एउटै के पिस गर्न नमिल्ने खालको चट्टान क्या पुरा त्यस्तो है चट्टान हुनुहुन्छ। अलिकति फोरेर टुक्राउन नसक्ने खालको चट्टान, पिस पिस नभएको चट्टान, एक जैसे सबै एक एउटै डल्लो है सिङ्गो त्यो चट्टान हाम्रो ख्रिस्ट येशू हुनुहुन्छ। हामी ख्रिस्टमाथि आशा भरोसा र विश्वास राखेका मानिसहरू चाहिँ अटल रहन्छौँ। आज मण्डलीमा चाहिँ हामीलाई थाहा छ, सानो कुरामा आउँदा चाहिँ हुरी बतास आउँदा चाहिँ हामी ढल्यो भने हाम्रो विश्वास चाहिँ ख्रिस्टमा छैन, चर्च आएको, गीत गाएको, भजन गाएको मात्रै हो है। हजुर, के माथि? बालुवामाथिको जग, बालुवामाथिको जग जयकुमार सरले भन्दै हुनुहुन्थ्यो। त्यस कारणले यहाँ हामीसँग भूमि दिदी हुनुहुन्छ। विगत धेरै देखे अगाडिदेखि म चिन्छु दिदीलाई। उहाँ दिदी यताउति हुनुहुन्छ, उहाँको जगलाई पनि विचार गर्छु पहिलेदेखि। उहाँलाई राजनीतिक क्षेत्रको पनि मान्छे हुनुहुन्छ हाम्रो दिदी, सबैतिर हिँड्नुहुन्छ। हरेक ठाउँको उहाँले अघि आफ्नो गवाई पनि बाँड्नुभयो। त्योभन्दा विघ्न दुःख कष्ट ओह्राली उकाडी उतार चढाव चाहिँ आयो होला, तर पनि दिदी दिदी नै हुनुहुन्छ। आजसम्म स्थिर रूपमा चाहिँ हिँड्नु भएको छ। उहाँले सुसमाचार सुनाउनु कहीँ पनि चुक्नुहुन्न। म पनि ए सुनाऊ कि नसुनाऊ जस्तो लाग्छ, दिदीले चाहिँ छोड्नुहुन्न कसैलाई। चाहे गाडीमा हिँड्नुहुन्छ दिदी, चाहे बाटोमा हिँड्नु, चाहे कार्यालयमा जाउँ, चाहे नेता भेट्नु, चाहे जेसुकै भेट्नु, दिदीले मान्छे भेट्नुपर्छ मात्र। उहाँले ख्रिस्टको चट्टानमाथि बसालेको सहर, त्यो डाँडामाथि चट्टानमाथि निर्माण गरेको घर र डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। उहाँ सहर हुनुहुन्छ, लुकेन त है सुरु।
आमेन। हो।
त्यस कारण तपाईँहरूमा चाहिँ त्यस्तो हुनुपर्छ। यहाँ दुई किसिमको जगको कुरा गर्दा चाहिँ मैले भने परिणाम चाहिँ हामीले त्यस्तै हो। त्यस्तो आज हामी मण्डलीमा पनि हाम्रो परिणाम त्यही हो। मैले पनि विगत धेरै कष्ट दुःख ओहो के भने हिसाबै छैन। जयकुमारसँग मैले किनभने मैले पोख्थेँ, तपाईँ र मेरो साथ थाहा छ। हामीले जहिले पनि हाम्रो जीवनको मेटेरियल के आर्थिक भौतिक होला, विभिन्न विभिन्न घटीकमी बिरामी होला, त्यो भनेको मैले है। मैले सबै कुरा घर गराएँ, सिसो हाल्न सकिनँ, सिसाको यसो घरको लागि भनिन्छ नि, मैले सबै कुरा जोडेँ, पेन्ट गर्ने यसो 10,000 रङलाई पुगेन भन्छौँ कि नै घरको लागि। अनि यसो घर त बनाएँ, यसो पेटी मिलाउनु थियो तल यसो पछाडिपट्टि यसो पानीले हान्दो रहेछ, अनि सबै घर त ठडियो, यसो प्लास्टर गर्नलाई चाहिँ 20 बोरा सिमेन्ट पुगेन भन्छौँ कि नै। आज विश्वासीले भन्नु कुरो, अनि त्यो भन्नको लागि फेरि हामी कहाँ जान्छौँ? सम्बन्धित मान्छे कहाँ जान्छौँ कि जान्नु? अनि उधारो मागेको पनि हाता लिए पनि जहाँ क्या सिमेन्टको लागि चाहिँ सिमेन्ट भनेर छड भएको दोकानमा अथवा किराना पसलमा जाँदैन, सिमेन्ट बेच्ने कहाँ जान्छौँ होइन? सिमेन्टको डिलर कहाँ जान्छौँ, अथवा थोक विक्रेता कहाँ जान्छौँ, अथवा होलसेल विक्रेता जान्छौँ, अथवा खुद्रा जहाँ पनि, अथवा सिमेन्टमा जान्छौँ। अनि चामल लिने भनेर चाहिँ हामी चाहिँ गिटीवाला थुपारेतिर जाँदैनौँ। तपाईँहरू मेरो चाहिँ हो आउँछ समस्या भनेपछि हाम्रो मेटेरियल कहाँ पाउँछौँ बुझ्नुभयो? हाम्रो घरको मेटेरियल कता पाउँछौँ? सिसा ढोका होइन, कलर कहाँ हो हाम्रो? त्यहाँ जानुपर्छ तपाईँहरूमा। आज हामी त्यहाँ नगइकन अर्को ठाउँमा, मैले भने नि चामल लिने चाहिँ गिटीवाला थुपारेको ठाउँमा गएपछि पाइन्छ त?
पाइँदैन,
पाइन्न। अनि चामलको दोकानमा किराना पसलमा गएर चाहिँ एक बोरा सिमेन्ट ल्याउनुहोस् भन्ने हुन्छ?
हुँदैन।
अनि मलाई छड दिनुहोस् भन्ने हुन्छ? कोही कोहीले चाहिँ ठुलो धनी मान्छेले चाहिँ हो एक यहाँ चामलको दोकान छ, त्यही साहुले उता ग्रिलको पसल पनि खोल्छ, खोल्न त त्यो नहुने होइन है, अथवा गिटीवाला बेचिरहेका हुन्छन् एउटै साहुले हुन्छन् कता कति, तर त्यही एउटै घरभित्र चाहिँ है यही चामल बोक्ने तराजु त्यहीमा चाहिँ चामल जोखेर त्यहीबाट दिने चाहिँ गर्दैन, त्यो अलिक छुट्टै छुट्टै पार्ट हुन्छ त्यसो भए तापनि है। त्यस कारण तपाईँ र म चाहिँ झ्यालको सिसा लाउनु पर्यो, झ्यालको सिसा फुट्यो, दैलो भत्कियो, मेरो खिड्की होइन त्यो के अरे ऊ बिग्रेछ भने पनि, मेरो बल्ब बिग्रेछ भने पनि हाम्रो बल्ब लिने ठाउँ र बल्ब जोड्ने मानिस पनि फरक हुनुपर्छ हाम्रो। तर आज हामी के गरिरहेका छौँ? बालुवा बेच्ने ठाउँ गएर चामल मागिरहेका छौँ। त्यस कारण आज हो त्यो काम चाहिँ यता कतिले चाहिँ गर्दो रहेछ। जयकुमार सरलाई चाहिँ फोन आएको त, तर मैले फोनबाट त्यो बालुवा एक बोरा बालुवा ल्याउँ, मलाई थाहा छ, तपाईँलाई मलाई थाहा छ, बालुवा सिमेन्ट त बरु अलिक कोट्याउँछ, अलिक त सिलाइ हुन्छ र अलिक त्यो विश्वास योग्य नै हुन्छ क्या। यसो कताबाट त त्यो पनि चोरी निकासी त हुन्छ नै सिमेन्ट पनि, तापनि अब ढुक्कै होला 50 केजी भने ढुक्क। तर तपाईँ र म मानौँ पाउरोटी, टमाटर, अङ्गुर, आलु सालु लिन दोकान गयो भने मलाई 2 किलो आलु अनि चाहिँ उस के अरे तरकारीहरू सबै ल्याऊ भनेर ल्याइदिउँ भनेर तपाईँलाई गाह्रो हुन्छ। किन भन्दाखेरि म आफै गएन भने पुगेको पनि ल्याउन सक्छ, 1 किलो भनेर पौने किलो पनि ल्याउन सक्छ भनेर विश्वास लाग्दैन। तपाईँ आफै जानुपर्छ त्यहाँ, होइन? आफै त्यहाँ जान्छौँ। र कतिले चाहिँ आज कमसेकम आफै जानुपर्नेमा नगए तापनि एउटा ल्याउने काम चाहिँ मलाई 1 किलो चामल ल्याइदिनु न, 2 किलो मैदा ल्याइदिनु भने जस्तै भए पनि गर्नुहुँदो रहेछ। फोनबाट चाहिँ जयकुमार सरलाई चाहिँ प्रार्थनाको विषय राख्नु भएको थियो। त्यो चामलै लिने ठाउँमा नगएर ढुङ्गा बोक्ने ठाउँमा नगएको त हो, चामलै पठाउनु भने फोन मात्रै गर्नुभयो कि उहाँले, तर आफै त्यहाँ गएको भए के हुन्थ्यो हजुर? अथवा जयकुमार सरलाई चाहिँ प्रत्यक्ष भेट्नु भनेको त अर्कै कुरा हो नि त अझै, होइन? चामलको दोकानमा फोनबाट ल्याउनु ल्याइदिन्छ, ठिक हो, फोनबाट के फरक पर्छ? कति आफ्नो गयो भनेको चाहिँ त्यो अर्को पनि देख्न सकिन्छ, केजीमा ध्यान गर्न सकिन्छ सबै कुरा। त्यस कारणले भनेको चर्चभित्र तपाईँ सधैँ सङ्गतिमा आउनुभयो, जयकुमार सर अथवा तपाईँ कृष्ण सर, हाम्रो म्याडमहरू, कृष्ण म्याडमहरू अनि ज्ञान सरहरू लगायत हाम्रो बलि होइन जो जति हुनुहुन्छ त्यहाँ तपाईँ चाहिँ आउनुभयो भने कस्तो हुन्छ? अर्कै महल हुन्छ नि त। तपाईँ चर्चमा आउँदा चाहिँ अर्कै सोच्नु भएको छ तपाईँले, होइन? उताबाट यसो प्रार्थना हुँदो रहेछ मात्रै, यहाँ आउँदा अर्कै भएको छ तपाईँले। जब म पसलमा पुग्छु, मैले ल्याउनु भएको सिमेन्ट टमाटर भन्दा अर्कै कुरा देख्न सक्छु। ए यहाँ त बटरफ्लाई पनि राख्दो रहेछ भन्ने केटाकेटीले भन्छ नि त्यो कुरा, होइन? बटरफ्लाई भनेको केटाकेटीले भनेको त्यो मिठाई रहेछ, पनि के चक्लेट के के हुँदो रहेछ भनेको पुतलीको आकारको चाहिँ के हो, खानेकुरा नै रहेछ, बाँकी त्यो अर्कै किसिमले बनाएको रहेछ, होइन? चामलबाट मैदाबाट बनाएको, त्यसको नाम पनि अर्को रहेछ नि त, के हो के हो होइन, त्यो पनि रहेछ नि त्यहाँ। त्यस कारणले चर्चभित्र त धेरै कुरा रहेछ। यहाँ तपाईँ जब आउनुहुन्छ, यी यस्तो वचन हुँदो रहेछ, मिलेर बस्दो रहेछ, माया प्रेम साथसाथ हुँदो रहेछ, एकअर्कालाई आदर सम्मान हुँदो रहेछ, दुःख सुख बातचित कुराकानी हुँदो रहेछ, प्रवचन हुँदो रहेछ, गीतहरू हुँदो रहेछ। फोनबाट गर्दा त त्यही हो, 1 किलो आलु ल्याऊ जति जे भने त्यही मात्रै 1 किलो आलु मात्रै पुग्ने हो भनेको प्रार्थना गर्दा अझै यसोको नाम आमेन भयो, त्यति मात्रै हो। ऊ 1 किलो आलु ल्याउँदाको आकार बाहेक अरू प्रकार देख्नुहुन्न। त्यस कारण जब प्रत्यक्ष हामी आउँछौँ, धेरै कुरा बुझ्छौँ, देख्छौँ। त्यहाँ मण्डली आउनु भनेको चाहिँ हामी कन्जुसाइ गर्नुहुन्न। जब हामीले सामान लिन चाहिँ आफै गएन भने चित्त बुझ्दैन, शङ्का कस्तो हाल्ने होला, ला कस्तो चामल कुनै कस्तो हाल्ने, एकदम शङ्का है। हामीलाई खसखस खस हुन्छ, आफै जान पाएन, हेर्न पाएन, मैले आफै छाम्न पाएन, यसो होइन केलाउन पाएन, कसो हो के हो, के कस्तो ल्याइदियो, कस्तो हाल्यो होला है। त्यस्तो सामानहरू अब होलसेल पसलहरूलाई चिन्ता हुन्छ, आफै बुटवल गयो भने त्यो ट्रकमा होइन, त्यही भएर साहुहरू बेला बेलामा कपडा लिने कि आफै जान्छ, आफै गएर सब ठिक्क बल्ल गाडीमा ल्याउँछन्। चाहे कपडा ल्याए पनि चाहिँ आफै जानुहुन्छ बुटवलतिर होलसेल सामानतिर लिनलाई चाहिँ इँटा भट्टामा चाहिँ उनीहरू के अरे इँटा लिन आफै कति जानुहुन्छ भने हामी चाहिँ आफै जाने जस्तै हुनुपर्छ कि कोही साहुहरू त्यहाँ जान्छन् नि आफै त्यहाँ मूल उसमा। हामी चाहिँ सङ्गति आउनु भनेको मूल पानीभित्र आउनु हो, मूलमै आउनु हो कि है। त्यस कारणले आकाशको पानी होइन कसरी बसेन्छ भने समुद्र थियो। त्यस कारण हामी चाहिँ कतिपल्ट यो पनि राम्रो छ, तर उसको वास्तविकता त समुद्र छ नि त होइन, भने जस्तै ठुलो उसमा होइन, थुप्पा पानीमै नअडेर हामी समुद्रमा चाहिँ गयौँ भने त त्यहाँ त झन् ठुलो भयो त होइन। थुप्पा पानीमा भन्दा त त्यहाँ त है, थुप्पा पानी त अब पिउनलाई पुस्नलाई भए पनि त्यहाँ गयो भने डुब्की पनि मार्न पाइयो नि होइन। भने मण्डलीभित्र तपाईँ डुब्की मार्न पाउनुहुन्छ, सबै कुरा सबै आन्द्रा भुँडी निकालेर भन्छ यताको भाषा भनेको मन खोलेर भनेको के, मन खोलेर हामीसँग कुराकानी गर्नुहुन्छ होइन। मिछ्युन्जेल है त्यसरी तपाईँ र म भलाकुसारी हुनसक्छ। अब दुईवटा जगको कुरा मैले गरेँ, तपाईँहरू मेरो अब जग चाहिँ ख्रिस्टमा राख्नुहोस्। हावा हुरी के चट्टानमाथि बसेकोलाई हावाहुरी आएन?
आयो।
के ख्रिस्टलाई विश्वास गर्नेलाई समस्या आउँदैन?
आउँछ।
आउँछ। ख्रिस्टलाई समस्या आएको कारणले बिरामी नहुने, घटी कमी नहुने, ऋण व्यवहार नलाग्ने होइन क्या? यहाँ त लाग्यो त, फरकै थियो। चट्टानमाथि भएको कारणले त्यो आउँछ।
आउँछ जान्छ मात्रै हुन्छ त्यसको लागि। तर बालुवामाथि भयो भने आन्छ, काम पनि गर्छ, त्यसले चाहिँ भत्काइदिन्छ। त्यस कारण तपाईँ र मेरो चाहिँ विश्वास चाहिँ यसुमाथि राम्रोसँग चाहिँ जग राखेका छौँ, साँच्चै नै यसुमाथि राखेका छौँ भने तपाईँहरू म भत्किँदैनौँ। हावाहुरी त आउँछ फेरि, हावाहुरी आउँदैन भने चाहिँ तपाईँले मजाले ढुक्क पाउनु, हावाहुरी आउँछ त्यहाँ बराबर छ, हावाहुरी आउँछ, तर तपाईँहरूमा चाहिँ सधैँ रहन्छौँ, अटल बस्छौँ, स्थिर बस्छौँ, होइन? हिमाल झैँ बस्छौँ, होइन? नेपालीको भाषा छ नि हाम्रो, होइन? गर्व गर्ने ठाउँ चाहिँ हिमाल छ नि, पुर्खा पितादेखि अहिलेसम्म त्यहीँ अडिया छ। चाइना र हाम्रो नेपालको सिमाना है सबैले देख्छन्, हिमाल झैँ भन्छन्। हामी त्यसै चाहिँ अडिन सक्छौँ। त्यस कारणले यसुले म के अरे यसुको पछि म हिँड्नलाई फर्कदिनँ फर्कदिनँ भन्ने जसरी उहाँले त्यो कुरा अठोट लिनुभयो, फेरि फर्केर आएर त त्यहाँ सङ्गति भयो। आज संसारमा यस्तै धेरै घटनाहरू छन्। तपाईँ र मैले सहेको कारणले नै मण्डली बन्ने हो। अब त्यस घरमाथि चाहिँ अरू तला थप्न मिल्छ चट्टान भएको कारणले भनेको तपाईँ र म माथि धेरै भोलिका दिनमा आउँछ विश्वासीजनहरू। तपाईँ र म जग जस्तै हुनुपर्छ। अहिले हामी जग हौँ है, फाउन्डेसन हो। दुईजना होला तिनजना, फाउन्डेसन त अन्तिममा देखिन्न पनि होला। फाउन्डेसनलाई कसैले थाहा छ? फाउन्डेसन काम जगको काम गर्ने यहाँ धेरै मान्छेहरू तपाईँहरू सबै नै हुनुहुन्छ। म सबैलाई नै भन्छु, दिदी त्यहाँ हुनुहुन्छ नि, म जग अघि नै उहाँलाई भनिसकेँ। मानौँ यो घरको जग त्यहाँ मुनि छँदैछ, साँच्चै नै यो घरको जग अहिले जतिमा सब आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ। सधैँ म चाहिँ 9 बजेभन्दा अगाडि कहिलेकाहीँ आउँदा ज्ञानी सरले पुरा बुझ्नुहुन्छ, गेटदेखि माथिसम्म टोइलेट यताउति दायाँ पानी कता राख्नुपर्ने हात गोटो गरेर यता फटाक फुटुक आफ्नो चाहिँ पोचा लगाउने गर्नुहुन्छ। कसले देख्छ? जग हो नि त। अब यहाँ सङ्गति हुँदैछ हाम्रो घरमा, मान्छेहरू आउँदैछ र उहाँको कामलाई कसैले देख्दैन? देखिन्छ? देखिन्न नि त। जयकुमार सर चाहिँ खाइ नखाइ बाइक कुदाएर भेट्न चाहिँ यताउता दुर्नुहुन्छ, उहाँको काम कसैले देख्छ? देख्दैन। तपाईँहरू रुँदै प्रार्थना गर्नुहुन्छ, मण्डलीमा उसको बनाउनुहुन्छ, कसैले देख्छ? देख्दैन। र त्यो चाहिँ जग हो, जगलाई कसैले देख्दैन। तपाईँको प्रार्थनाले गर्दा चाहिँ मण्डली हुने हो। यहाँ ज्ञानु सर र कृष्ण म्याडमको सेवाले गर्दा यहाँ मण्डली भइरहेको छ। तपाईँहरूले सहज तरिकाले है, सुलभ तरिकाले, आराम तरिकाले चाहिँ बसेर यसरी चाहिँ मिलेर चाहिँ बस्न पाएका छौँ। आँगनमा होइन ओत्तिने ठाउँ पाएका छौँ, जस्तो भए पनि पाएका छौँ। यसले के जनाउँछ? यो जगलाई कसैले देख्दैन। यसबारे त्यो जग, यो घरको पनि जग छ नि त, देखिन्छ त? तल गयो भने एक्कासी गेट देखिन्छ, पेटी देखिन्छ, त्यसमा रोड आउँछ, जग त कता कता जग छ नि त, तर देखिन्न। नदेख्ने कुराले चाहिँ हामीले जहिले पनि बिर्सनु हुन्न कि घरमुनि जग छ, अथवा मैले सङ्गति चलाउनु पछाडि धेरैको हात छ, लगानी छ, प्रार्थना छ, उत्साह छ, आँसु बगेको छ, दुःख कष्ट छ, विभिन्न ठुला ठुला भोगाइहरू छन्, अनुभवहरू छन्, दुःख ओह्राली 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 उकालीका कुराहरू थुप्रो छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। हाम्रो दिदीको जीवनमा धेरै उकाली ओह्राली आजसम्म अडिग भएर हिँड्नु भएको छ, होइन? त्यस कारण तपाईँ र मेरो जीवनमा यस्तो समस्या धेरै आउँछन्, तर हामी चिनिने चाहिँ चट्टानमाथि राखेको भन्ने कुरा चिनिने चाहिँ तपाईँले समस्या आयो भने क्रिस्चियन भनेर चिन्ने कहिले हो भन्नाले दुःख आउँदा। तपाईँले टी सर्ट जिजस लेखेको टी सर्ट लेख्नुहोस्, अनि झोला ब्याग हेर्नुहोस्, होइन? हिब्रू र ग्रिक भाषा आमेन हलिले भने पनि क्रिस्चियन भनेर चिन्दैन। त्यो त नेताले पनि त भन्न थालेछ आजभोलि त, होइन? त्यस कारणले हाम्रो चाहिँ परिचय चाहिँ विनाश नहुँदा मात्रै हो कि हामी स्थिर बस्दा चाहिँ क्रिस्चियन भनेर चिन्ने चाहिँ स्थिर बस्दा कुरा हो है, नत्र हामी चिन्दैन क्रिस्चियन भनेर त अरूले पनि भन्न थालेछ हामी क्रिस्चियन सजिलो है, राम्रो लागेर पनि भनेको होला। तर हामी चाहिँ चट्टानमाथि बसालेको सहर, के अरे घर भयो भने मात्रै हामी डाँडामाथि बसालेको सहर हुन्छ, नभए त डहर हुन्छ भने नि एउटाले होइन। कसले त डहर भनेको त यसो पहिला पहिला त यसो आची बाची बोक्थ्यो कि, अहिले त टोइलेटको सिस्टम है, त्यस्तो डहर हुनसक्छ सहर बिना। त्यस कारणले हामी आची बाची यसो बोक्ने चाहिँ डहर भने हामी सहर, चट्टानमाथिको घर राम्रो सहर, सुन्दर सहर। त्यस कारणले यो सहर बन्नको लागि डहरबाट चाहिँ हामी निस्किनुपर्छ माथि। त्यही भएर चट्टानमाथि बसालेको घर जस्तो भन्नु छ ख्रिस्टलाई। अनि त्यसको के हो त चट्टान? ढुङ्गा बोक्न थाल्ने हो त? हर्क साम्पाङले जस्तो होइन, हर्क साम्पाङ आफ्नो ठाउँमा ठिकै छ, तर तपाईँ म को हो? ख्रिस्ट येशूलाई अगाल्ने। उहाँ हलुङ्गो हुनुहुन्छ, बलियो। हर्कङ साम्पाङको ढुङ्गा पनि बलियो तर हलुङ्गो। उनीहरू मनोरञ्जन गानो पनि गयो होला तिनीहरूमा, तर हाम्रो गानो जाँदैन। ख्रिस्ट येशूलाई सहजै स्वीकार्नुहोस्, येशूलाई आफ्नो बनाउनुहोस्, मेरो प्यारो प्रभु भन्नुहोस्, आफ्नै बनाउनुहोस्, येशूलाई परको नबनाउनुहोस्। अनि उहाँ बलियो हुनुहुन्छ, अनि उहाँले तपाईँलाई थाम्नुहुन्छ, तपाईँको दुःख कष्टमा उहाँले साथ दिनुहुन्छ। आज हामी यो संसार कहिले कहिले त्यस्तो कुराहरू यतातिर हामी जान्छौँ। मैले भने नि बालुवा लिने, चामल लिनुपर्ने मान्छे त बालुवा थुपार्ने मालिकसँग चाहिँ होइन, कन्स्ट्रक्सन के के भन्यो नि उसलाई, बालुवा थुपार्नेतिर चाहिँ गएर होइन त्यहाँ गइरहेको भने हामी पाउँदैनौँ होइन। एयरपोर्टमा टिकट काटेर बसिरहेको छ होइन, अमेरिकाको चाहिँ मैले फेरि बस पार्कमा गएर धोँदैन, एयरपोर्टतिर जानु पऱ्यो नि त। हामीहरू चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामी जानुपर्छ। हामी विषय भएको कारण ख्रीष्ट येशूलाई सम्बन्ध, मेरो सम्बन्धित मान्छे, सम्बन्धित ठाउँ, मेरो आफ्नो मान्छे, मेरो प्रभु, मेरो मालिक, मेरो मुक्तिदाता, सबै कुरा चाहिँ तपाईँले भन्नु जब भन्नुहुन्न, तपाईँ चाहिँ स्थिर बस्न सक्नुहुन्न। किन भन्दाखेरि हाम्रो जग येशू हो। येशूमा जबसम्म नरहने मान्छे चाहिँ पतन भएको चाहिँ एउटा पनि फेल भएको छैन र ख्रिस्टमा रहने मान्छे चाहिँ विजय नभएको एउटा पनि छैन। ख्रिस्टमा नरहेको चाहिँ सफल भएको एउटा पनि छैन र ख्रिस्टमा रहेर चाहिँ असफल भएको एउटा पनि छैन। ढिलो पो भयो होला, ढिलो पो भयो होला, तपाईँलाई 20 वर्ष लाग्यो होला माथि उस्काने। मेरो जीवन मैले भन्यो भने ठुलो पल्टेको होइन, मैले त तपाईँहरूलाई उत्साह दिन चाहन्छु। म अहिले पनि नालायक मान्छे हो, अहिले त ठुलो पल्टिनु जस्तो लाग्छ क्या त्यो सम्झिँदा के त्यो घमण्डले होइन कि सानोपनले उफ्रेको सानो बच्चा जस्तो सम्झिनु होला। मेरो ऋण भार थिएन कि घरबाटै झन् अर्का भाडामा बस्यो, आफ्नो घरबाट सिँगै उचाल्ला झैँ कि गरेन, मेरो हातै काटेर लैजाला झैँ कि गरेन कि अनेको गरी त्यो शब्द छैन मसँग है। यस्तो अवस्था छ थियो मेरो विगतमा। सायद आज बिहानदेखि उताको समयले भन्नुपर्छ, मैले थाहा छ भन्नुपर्दा, किनभने हरेकको अगाडिको अगाडि भयो नि जे भयो। तर पनि मलाई हिजोभन्दा आज, आजभन्दा भोलि परमेश्वरले मलाई घुमाइ फिराइ घुमाइ फिराइ आफ्नो स्तरबाट घुरानबाट माथि उठाउँछु भनेको छ। मेरो चाहिँ 20-25 लाख ऋण पनि थियो, मेरो बिरामी मान्छे पनि थियो, विभिन्न समस्या पनि थियो, मेरो दाजुभाइबाट विभिन्न कारणहरू विभिन्न पनि थियो। मैले सबै कुरा त्यागेर सबै कुरा चाहिँदैन यसो गर्दैन भने अलिक प्रभुले मलाई चाहिँ यहाँ ल्याउनु भएको छ। आज म चाहिँ बुझ्नुभयो, म अलिकति उफ्रिन फट्याङ्ग रहेछ, उफ्रिउँ जस्तो घमण्डले होइन, ख्रिस्टको प्रेममा है, खुसीले के त्यो अवस्थाको मान्छे के हो।
खुसीले।
तपाईँ जस्तै सायद तपाईँ नहुनु होला, यदि हुनुभयो भने मलाई हेर्नुहोस्। मैले पनि कसैलाई हेरेको थिएँ हिजोको दिनमा, सायद यो कुरा चाहिँ हाम्रो दिदीलाई पनि थाहा छ। म पनि अझ सेवक भए पनि त मान्छेको रूपमा थिएँ, तर जब ख्रिस्टमाथि मैले जयकुमार सरलाई मैले किनभने मैले आफूले भनेको कुरा चाहिँ मैले उहाँलाई को कोलाई मात्रै मैले व्यक्त गर्थेँ होइन भने म जहिले पनि हाँसेर हिँड्थेँ। भित्री मनमा जस्तो सुकै भए पनि मैले अरूको अगाडि खासै मैले आँसु देखाइनँ, मेरो मनले खाएको व्यक्तिहरूलाई। किनभने मैले बालुवा लिने ठाउँमा चाहिँ चामल लिन गइनँ नि, म मेरो चामल लिने ठाउँ चाहिँ को थियो भन्ने मैले चिनेको थिएँ। त्यस कारण मैले दिदीलाई भन्थेँ, दिदीसँग चामल मलाई चामल चाहिएको, त्यही भएर चामल बेच्ने कहाँ जानुपर्छ नि म त। त्यसमा जयकुमार सरलाई भने होला, कृष्ण म्याडमलाई भनेको थियो होला होइन, अनि ज्ञान सरलाई भनेको थियो होला, थुप्रैलाई मैले भनेँ मेरो कुराहरू। किनभने मैले त बालुवा लिनको लागि चाहिँ लिन भनेर चाहिँ ग्रिलको दोकानमा म गइनँ, म बालुवा पाउने ठाउँमा गएँ, बालुवा चाहिएको अवस्था, चामल चाहिएको अवस्था, चामल बेच्ने ठाउँमा म गएँ भनेको मलाई जुनसुकै समस्या थियो, मेरो समस्याप्रति सम्बन्धित व्यक्ति को को हुनुहुन्थ्यो मैले चिनेको थिएँ, त्यसो उहाँलाई मैले सेयर गरेको थिएँ होइन। जयकुमार सर हजुर पनि यहाँ हुनुहुन्छ, तर आज उहाँकै अगाडि म त्यो कुराबाट चाहिँ माथि आएँ।
आमेन।
मैले 4 लाखको जग्गा ब्याङ्कमा राखेको 11 लाख पुगेको, हेर्नु त ब्याज कति 7 लाख। अनि मेरो घडेरको कतिवटा घडेर आउनु पर्छ, 4 लाखको नि मैले 4 लाख निकालेको, र अझै 11 लाख भने बढी भएछ, 13 लाख। मैले 1.5 लाख त पहिला तिरिसकेको थिएँ, त्यसपछि तिर्न नसकेको अवस्था थियो। 10-11 वर्षमा त 4 लाख रुपियाँ पैसा निकालेको ब्याङ्कमा मेरो 11 लाख 11.5 लाख भएर बसेको थियो। आज मैले त्यो 11 लाख चाहिँ फालेर अहिले चाहिँ जग्गालाई मैले फिर्ता गर्न पाएँ। मैले माया मारिसकेको थियो त्यो जग्गा खाओस् मलाई चाहिन्न प्रभु, मैले खाओस् भनेको कारणले परमेश्वरले मलाई, म त्यसको लागि लडी हेर्ने, चोर्ने, ढाँट्ने, के के दुःख गरेको भए मैले त्यो गुमाउनै पर्थ्यो होला। मैले बरु होस् प्रभु भनेकै थिएँ, मैले माया मारेको थिएँ, तर प्रभुले मलाई फिर्ता गर्नुभयो। आमेन भन्नुहोस् न, फिर्ता दिनुभयो। थाहा छ, मैले खुसी कुरा भन्नुपर्दा संसारको मान्छे कति कठोर हुन्छ थाहा छ तपाईँहरू म पनि यहीँ त्यतैबाट आएको होइन, बल्ल ख्रिस्टको प्रेमले पो अलिकति परिवर्तन भएका छन्। हामी पनि उस्तै उस्तै मान्छे हो। त्यो बेहोरा त हामीलाई हिजोको ताजा छ नि होइन, हिजोको होइन ताजा छ नि, चाहिँ 20 वर्ष भए तापनि हिजो जस्तो हो नि त, एक दिन हजारै हजार एक दिन। अनि हिजोको हामी अनि थाहा छ, अलिक ख्रिस्टमा पो प्रेम आयो त, पलायो त। अनि ब्याङ्कको हाकिम त्यहाँको होइन, बरु बढ्ता कताबाट लिउँला भन्ने हुन्न र, बरु 11 लाखको चाहिँ 12 लाख लिन पाइयो केटोसँग भन्ने चाहिँ होला। बरु साउ ब्याज 11 लाख पुगेछ, योसँग ठहर किन तिरिनस् भनेर फर्काइ फर्काइ फाइन छैन, 13 लाख देऊ भन्नुपर्छ नि संसारको त त्यस्तो नियम छ नि।
तर परमेश्वरको जबरजस्त म पनि चट्टानमाथि मैले आशा गरेको थिएँ, होस् प्रभु तपाईँको इच्छा भए फर्किन्छ भनेको, होस् प्रभु भनेको मैले होस्, किनभने मान्छेसँग आशा गर्छु हुँदैन, किनभने त्यो त अति भइसक्यो, अब तपाईँमा मात्र होस् मान्छे कि तपाईँ त्यो अचम्मको परमेश्वर तपाईँ हुनुहुन्छ कि अचम्मले त्यो फिर्ता हुन्छ कि त होस् प्रभु है, मैले माया मारेँ, म दुखित पनि हुने छैन, त्यो जाओस् जग्गा भनेको मैले थाहा छ।
आमेन।
3.5 लाखभन्दा बढी ब्याज मिना
आमेन।
मिना मैले 5-7 लाखमा चाहिँ त्यो घर चाहिँ एक एक त्यो जग्गा चाहिँ फिर्ता पाएँ मैले, होइन?
आमेन।
12-15 लाखको जग्गा अहिले त सस्तिएर त्यस्तो भयो नि त, मैले 20-25 लाख अहिले पनि 12-15 लाख त पर्छ अहिले पनि जग्गालाई, तर मैले 5-7 लाख मात्र दिएर त्यो चाहिँ मैले के गरेँ फिर्ता ल्याएँ। 3-4 लाख चाहिँ मैले ब्याज, संसारको मान्छे हो नि त, मैले भने अघि नै बरु बढ्ता लिनुपर्छ भन्छ नि, मैले छोड्दा छोड्छ, यसलाई फर्काएर किन ढिलो गरिस् यत्रो वर्ष फाइन तिर भनेर, हो फाइन छैन लगाएर त्यति बेला अझै पनि अर्को फाइन पनि लगाउन सक्थेँ नि, तर मैले प्रार्थनासहित त्यसरी गरेँ। अनि छोरीले मैले सानो मलाई सहयोग गर्नुभयो, मेरो नानीलाई पढाउँदा पनि त्यो पनि कहानी तपाईँहरू सुनाएँ होइन, किन त्यस्तालाई पढाएको, ए हजारवटा मैले गाली खाएको नानी पढाउँदा पनि। तर परमेश्वरको योजना यसरी चाहिँ घुम्छ हेर्नुहोस्। अनि आज मैले फिर्ता गरेँ। अनि बाटोमा भेट्ने मान्छेसँग प्रत्येकसँग लोन थियो कि, प्रत्येकसँग, मामादेखि आमासँग, आमासम्मको, भाइदेखि के अरे बाजेसम्मको सबै भेट्ने जतिको मेरो ऋण 10,000 20,000 हुँदैन थियो। तर आजसम्म छैन त्यस्तो। आज मेरो है, मेरो 15वटा किस्ता थियो, मेरो के 15वटा, तपाईँको छैन होला बरु, 15वटा 16वटा किस्ता थियो।
हालेलुया।
सबैको नाममा मैले कण्ठ छ कि त्यो सय थुङ्गा बरु फुल्का हामी एउटै माला नेपाली भन्दा बरु मान्छेलाई हामीले आजको दिन भन्न बिर्सौँला, मलाई कण्ठ थियो होइन। त्यहाँको सरहरूको नाम होइन, सिवाइसी गरेँ, मुक्तिनाथ गरेँ, चार तारे गरेँ, उन्नति गरेँ होइन, माइक्रो फाइनेन्स गरेँ, के अरे मुक्तिनाथ गरेँ होइन, नेस्टो गरेँ होइन, हेर्नुहोस् त, अनि कृषि ब्याङ्क गरेँ, लघु विद्युत गरेँ होइन, अर्को ग्रामीण गरेँ, के के हुँदै हुँदै मेरो फेरि अहिले मलाई सम्झिन पनि चाहन्न त्यो, किनभने मलाई विगत धेरै, तर परमेश्वरले मलाई त्यो घुरानबाट, त्यो अवस्थाबाट परमेश्वरले तान्नुमा मैले सोचेको पनि थिएन कि पास्टर हो। हेर्नुहोस् है, मैले पास्टर लिनुहोस् न, म सबै कुरा जानेछु बाइबलको विश्वास गर्नुहोस्, तर मैले पनि अझै पनि हुन्न होला हौ प्रभु भनेको एक मनले, तर पनि जे होस् तपाईँको इच्छा भनेर चाहिँ प्रभुले चाहिँ मलाई फिर्ता दिनुभयो।
आमेन।
उसले पनि अब प्रार्थना गर्नुहोस्, मिल्यो भने त्यही जग्गामा, मैले भने नि घर जग्गै माया मारेको घर त अब सपना पनि आउँदैन होला है, जग्गै माया मारेको मान्छे घर त आउँछ, उसले पनि घर बनाउनुवाला उसको प्रार्थना गर्नु होला।
आमेन।